नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोलिने short English sentences series day 11। यस भिडियोमा हामी सर्ट इङ्ग्लिस सेन्टेन्सेसहरू सिक्नेछौँ जुन हामी जो कसैसँग पनि कुराकानी गर्दाखेरि बोलिने त्यस्ता सेन्टेन्सेसहरू सिक्नेछौँ जुन एकदमै महत्त्वपूर्ण हुनेछन्। योभन्दा अगाडि मैले डे 1 देखि डे 10 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ सर्ट इङ्ग्लिस सेन्टेन्सेसहरू सिक्नुहुनेछ, जसले गर्दा तपाईलाई अझ धेरै सजिलो तरिकाले इङ्ग्लिस बोल्न सक्नुहुनेछ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. कृपया जवाफ दिनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। कृपया जवाफ दिनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि प्लिज रिप्लाई, प्लिज रिप्लाई भनेर भन्ने। प्लिज रिप्लाई भनेको के हो त? कृपया जवाफ दिनुहोस् भनेको हो है त। Please reply. म पछि जवाफ दिनेछु भनेर भन्नु पर्यो। म पछि जवाफ दिनेछु, अहिले म जवाफ दिँदिनँ, म पछि जवाफ दिनेछु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त भन्दाखेरि I will reply later, I will reply later भनेर भन्ने। I will reply later भनेको के हो त? म पछि जवाफ दिनेछु भनेर भनेको है त। I will reply later. मलाई बेवास्ता नगर भनेर भन्नु पर्यो। मलाई बेवास्ता नगर भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि don't ignore me, don't ignore me भनेर भन्ने। Don't ignore me भनेको के हो त? मलाई बेवास्ता नगर भनेर भनेको है त। Don't ignore me. म गम्भीर छु, म एकदमै गम्भीर छु यो कुरामा भनेर भन्नु पर्यो इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि I am serious, I am serious भनेर भन्ने। I am serious भनेको के हो त? म गम्भीर छु भनेर भनेको। I am serious. के तिमी गम्भीर छौ भनेर सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने इङ्ग्लिसमा त भन्दाखेरि are you serious, are you serious भनेर क्वेसन गर्न सकिन्छ। Are you serious भनेको के हो त? के तिमी गम्भीर छौ भनेर भनेको है त। सत्य कुरा भन भनेर इङ्ग्लिसमा भन्नु पर्यो। सत्य कुरा भन, साँचो कुरा भन भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि tell the truth, tell the truth भनेर भन्ने। टेल द ट्रुथ भनेको के हो त? सत्य कुरा भन भनेर भनेको है त। Tell the truth. मलाई झुट नबोल अथवा मसँग झुट नबोल भनेर इङ्ग्लिसमा भन्नु पर्यो। कसरी भन्ने त भन्दाखेरि don't lie to me, don't lie to me भनेर भन्ने। Don't lie to me भनेर भनेको के हो त? मसँग झुट नबोल भनेर भनेको है त। यो रमाइलो छ भनेर भन्नु पर्यो। यो रमाइलो छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त इङ्ग्लिसमा त भन्दाखेरि this is funny भनेर भन्ने। This is funny, this is funny भनेको के हो त? यो रमाइलो छ भनेर भनेको। This is funny. त्यो दिक्क लाग्दो छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। कसरी भन्ने, के भन्ने त भन्दाखेरि that's boring भनेर भन्ने। That's boring, that's boring भनेको के हो त? त्यो दिक्क लाग्दो छ भनेर भनेको है त। That's boring. मलाई दिक्क लागिरहेको छ भनेर भन्नु पर्यो। मलाई वाक्क दिक्क लागिरहेको छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि I am bored भनेर भन्ने। I am bored, I am bored भनेको के हो त? मलाई दिक्क लागिरहेको छ भनेर भनेको। टिभी हेरौँ भनेर भन्नु पर्यो। ल हामी टिभी हेरौँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि let's watch TV, let's watch TV भनेर भन्ने। Let's watch TV भनेको के हो त? टिभी हेरौँ भनेर भनेको। बत्ती बाल भनेर भन्नु पर्यो। रात परिरहेको छ, बत्ती बाल, अँध्यारो भएको छ भनेर भन्नु पर्यो। बत्ती बाल भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि turn on the light, turn on the light भनेर भन्ने। टर्न अन द लाइट भनेको के हो त? बत्ती बाल भनेर भनेको। Turn on the light.
पंखा बन्द गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। पंखा बन्द गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त भन्दाखेरि turn off the fan, turn off the fan भनेर भन्ने। टर्न अफ the fan भनेको के हो त? पंखा बन्द गर भनेर भनेको है त। Turn off the fan. किताब खोल भनेर इङ्ग्लिसमा भन्नु पर्यो। किताब खोल भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि ओपन the book भनेर भन्ने। Open the book, open the book भनेको के हो त? किताब खोल भनेर भनेको हो। Open the book. किताब बन्द गर भनेर भन्नु पर्यो इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि क्लोज the book भनेर भन्ने। Close the book, close the book भनेको के हो त? किताब बन्द गर भनेर भनेको हो। Close the book. ठुलो स्वरमा पढ भनेर भन्नु पर्यो। बेसरी ठुलो आवाजमा पढ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि रिड लाउडली, रिड लाउडली भनेर भन्ने। रिड लाउडली भनेको के हो त? ठुलो स्वरले पढ भनेर भनेको हो। हो हल्ला नगर भनेर भन्नु पर्यो। हो हल्ला नगर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि don't make noise, don't make noise भनेर भन्ने। Don't make noise भनेको के हो त? हो हल्ला नगर भनेर भनेको हो। Don't make noise. कोठा सफा गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। कोठा सफा गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि क्लिन the room भनेर भन्ने। Clean the room, clean the room भनेको के हो त? कोठा सफा गर भनेर भनेको हो। हात धौ भनेर भन्नु पर्यो। हात धौ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि wash your hands, wash your hands भनेर भन्ने। वास your hands भनेको के हो त? हात धौ भनेको हो है त। Wash your hands. दाँत माझ भनेर भन्नु पर्यो इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि brush your teeth, brush your teeth भनेर भन्ने। ब्रस your teeth भनेको के हो त? दाँत माझ भनेर भनेको है त। Brush your teeth. कपाल कोर्नुहोस् भनेर भन्नु पर्यो। कपाल कोर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Comb your hair, comb your hair भनेर भन्ने। कम your hair भनेको के हो त? कपाल कोर्नुहोस् भनेर भनेको है त। Comb your hairs. नुहाऊ भनेर भन्नु पर्यो। नुहाऊ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? शरीर धौ, नुहाऊ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने, के भन्ने त भन्दाखेरि take a bath, take a bath भनेर भन्ने। टेक अ बाथ भनेको के हो त? नुहाऊ भनेको हो। Take a bath. सफा लुगा लगाऊ भनेर भन्नु पर्यो। सफा लुगा लगाऊ, फोहोरो कपडा नलगाऊ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Wear clean clothes, wear clean clothes भनेर भन्ने। वेयर क्लिन क्लोथेज भनेको के हो त? सफा लुगा लगाऊ भनेर भनेको हो है त। Wear clean clothes. यो लगाऊ भनेर भन्नु पर्यो इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि put it on, put it on भनेर भन्ने। पुट it on भनेको के हो त? यो लगाऊ भनेर भनेको हो। यो खोल भनेर भन्नु पर्यो कसरी भन्ने? Take it off, take it off भनेर भन्ने। चाँडै तयार हो भनेर भन्नु पर्यो। चाँडै तयार हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि be ready soon, be ready soon भनेर भन्ने। बी रेडी सुन भनेको के हो त? चाँडै तयार हो भनेर भनेको है त। म लुगा लगाउँदैछु भनेर भन्नु पर्यो इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि I am dressing up, I am dressing up भनेर भन्ने। I am dressing up भनेको के हो त? म लुगा लगाउँदैछु भनेर भनेको हो। किनमेल गर्न जाउँ भनेर भन्नु पर्यो। किनमेल गर्न जाउँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त भन्दाखेरि let's go shopping, let's go shopping भनेर भन्ने। Let's go shopping भनेको के हो त? किनमेल गर्न जाउँ भनेर भनेको हो। यो किन भनेर भन्नु पर्यो। यो किन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि बाई this, buy this भनेर भन्ने। बाई this भनेको के हो त? यो किन, यो खरिद गर भनेर भनेको है त। त्यो नकिन, त्यो चाहिँ खरिद नगर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि don't buy that, don't buy that भनेर भन्ने। Don't buy that भनेको के हो त? त्यो नकिन भनेर भनेको है त। Don't buy that.
त्यो नकिन। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.